प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू खुसी हुनुहुन्छ, किनकि उहाँले नै शिलान्यास गर्नुभएको, उहाँले नै यो उद्घाटन गर्ने अवसर पनि उहाँलाई जुरेको छ। त्यसका लागि पनि म यहाँहरू सबै सिङ्गो चितवन जिल्लावासी भरतपुरवासीको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु।
आज खुसीको कुरा हो, गोन्द्राङ पुल्चोक खण्ड यो एसियाली मापदण्ड त्यो स्ट्यान्डर्डको सडक यसको कार्य सम्पन्न भएर उद्घाटन भएको छ।
देशको एउटा नमुना अत्याधुनिक र एसियाली मापदण्डको सडकको परिचय पनि हाम्रो बागमती प्रदेशका सचिवज्यूले पनि यहाँ राखिसक्नु भएको छ। अहिले भर्खरको प्रस्तुतिकरणमा पनि हामीले हेरिसकेका छौँ र यो बन्दै गर्दाखेरि हामी सबै खुसी छौँ, चितवनवासी खुसी छौँ, भरतपुरवासी खुसी छौँ, स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू खुसी हुनुहुन्छ, किनकि उहाँले नै शिलान्यास गर्नुभएको, उहाँले नै यो उद्घाटन गर्ने अवसर पनि उहाँलाई जुरेको छ। त्यसका लागि पनि म यहाँहरू सबै सिङ्गो चितवन जिल्लावासी भरतपुरवासीको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र हामी खुसी छौँ, सबभन्दा बढी चितवनवासी, त्यसमा पनि अझ भरतपुर खण्ड भएको कारणले गर्दाखेरि हामी भरतपुरवासी धेरै खुसी छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो सडक बनाउँदाखेरिका कथा व्यथाहरू धेरै छन्, म अहिले धेरै त्यो डिटेलमा पनि जान चाहिनँ। धेरै अब यहाँका बाधा अडचनहरू समस्याहरू धेरै थिए। 4 वर्षको अवधिमा यो 6 किलोमिटर सडक बन्यो भन्दाखेरि पनि हामी धेरै खुसी भएका छौँ। तर पनि हामी सबैको तत्परता यो आयोजना अगाडि बढाउनका लागि, हुन त यहाँ आयो सचिवजीले पनि भन्नुभयो, यो एसियाली विकास ब्याङ्कको लोनबाट होइन, पूर्व पश्चिम राजमार्ग अन्तर्गतका विभिन्न ठाउँमा बनेका सडकहरू जो सङ्घीय सरकारले ठेक्का गरेर अहिले निर्माणाधीन अवस्थामा भएका सडकहरू अलि लामो लामो दूरीका त्यसरी एउटा परियोजनाको रूपमा एसियाली ब्याङ्कको ऋण सहयोगमा त्यसरी अगाडि बढे। तर यो भरतपुर खण्डको नेपाल सरकारको बागमती भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयको आन्तरिक स्रोतबाट बजेटको व्यवस्थापन गरेर विशुद्ध भरतपुर महानगरपालिकालाई मात्रै, भरतपुर खण्डलाई मात्रै प्राथमिकतामा राखेर अगाडि बढाउने सन्दर्भमा तात्कालीन प्रधानमन्त्री, तात्कालीन सरकार, नेकपाको सरकार, तात्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँ एक अध्यक्ष, त्यसै गरी अर्को अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यही उहाँको गृह जिल्ला, उहाँ नै यहाँको सङ्घीय सांसद हुँदाको बखतमा यसको सुरुवात गरेको कुरा पनि म यहाँ सबैलाई स्मरण गराउन चाहन्छु। यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि यहाँको यसको डिजाइनका कुराहरू, यसको स्रोत व्यवस्थापनका कुराहरू, यसका अरू अन्तर समन्वय सरकारी कार्य समन्वय, यी सबै कामहरूमा हामीले भरतपुर महानगरपालिका स्थानीय सरकारले खेलेको भूमिका यहाँ पनि हामी सबै यहाँ जानकारै छौँ। काम सुरुवात भइसके पछाडि धेरै चुनौतीहरू थिए, जटिलताहरू थिए। अहिले हामी जुन प्राङ्गणमा यो कार्यक्रम गरिराखेका छौँ, यसोको बायाँपट्टि यहाँनिर धेरै घरहरू थिए, लगभग 5-7 वटा घरहरू थिए। एकजना बुढी आमा हुनुहुन्थ्यो, क्यान्सर पीडित हुनुहुन्थ्यो, एकल महिला हुनुहुन्थ्यो, लगायत अरूका पनि घरहरू थिए। वर्षौँदेखि त्यो घरहरू, त्यो मापदण्ड भित्र परेका घरहरूलाई हटाउने कुरा धेरै चुनौतीको विषय थियो र पनि महानगरपालिका स्थानीय सरकार त्यसमा एकदम सशक्त ढङ्गले अगाडि बढ्यो र यहाँको सडक डिभिजन कार्यालय एकदमै साथमा साथ हातमा हात दिएर अगाडि बढ्यो। त्यो मात्र होइन, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो गोन्द्राङदेखि पुल्चोकसम्मका सडक, यो 6 किलोमिटर सडकमा सयौं घरहरू मापदण्ड विपरीत अथवा सडक मापदण्डभित्र बनेका थिए। कतिपयका टपहरू भत्काउनु पर्ने थियो, कतिपयका पेटीहरू भत्काउनु पर्ने थियो, कतिपयका अब टहराहरू भत्काउनु पर्ने थियो। सयौं घरहरू त्यस्ता अव्यवस्थित ढङ्गले बनेका मापदण्ड विपरीतका घरहरू भत्काउने कुरा त्यति बेला पनि धेरै नै मुस्किलको कुरा थियो। त्यसलाई पनि हामीले एकदमै व्यवस्था गरेर यो सडक बन्नुपर्छ भन्ने सङ्कल्प बोकेर अगाडि बढ्दाखेरि विभिन्न बाधा अडचनहरू पनि भए, धेरै खालका आक्रोशहरू गुनासोहरू पनि भए, तर पनि सयौंहरू घरहरू भत्काउने, यही एयरपोर्टको अगाडिदेखि सेनाको ब्यारेकसम्म दर्जनौं रुखहरू थिए, ती रुखहरूलाई हामीले पन्छाउने कुराहरू, रुखहरू हटायो महानगरपालिकाले भनेर क्रिया बस्ने कुरा पनि यहाँ पनि अवस्था पनि बन्यो। यी सबैका एउटा बाधा अडचनका बावजुद पनि महानगरपालिकाले सडक डिभिजन कार्यालय हातीमालो गरेर अगाडि बढ्यो। यो पनि म अझ स्मरण गराउन चाहन्छु। निर्माण व्यवसायी यहाँ सहदेव खड्काजी हुनुहुन्छ, सगुन जीविका निर्माण व्यवसायी सहदेव खड्काजी हुनुहुन्छ। उहाँहरू निर्माण व्यवसायले पनि यो प्रत्यक्ष अनुभूति गर्नुभएको छ। यहीँनिर निर्माणाधीन अवस्थामा यहाँनिर नाला बनाउने क्रममा गोन्द्राङ साइडमा जङ्गल छेउमा गैँडा मर्यो, गैँडा मरेपछि केसहरू भयो, निर्माण व्यवसायलाई केसहरू लगाउने काम भयो। यदि ती चिजलाई सही समयमा सही ढङ्गले सम्पादन नगरेको भए, सहजीकरण समन्वय नगरेको भए यो सडक अहिले पनि अल्पत्र अवस्थामा हुन्थ्यो होला। उहाँलाई मुद्दा परेर मुद्दा खेप्ने अवस्था थियो। महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले त्यो मुद्दालाई कसरी हुन्छ सहजीकरण गर्ने, समन्वय गर्ने र काम गर्ने वातावरण बनाउने सन्दर्भमा पनि भरतपुर महानगरपालिकाको भूमिका महत्त्वपूर्ण रहेको छ। यो कुरालाई पनि म स्मरण गर्न चाहन्छु। यी लगायत धेरै विषयवस्तुहरू छन्, मैले भन्न खोजेको कथा व्यथाहरू धेरै छन्। आज भरतपुर महानगरपालिकामा विकास भएको छ भनेर सबैजनाले त्यसलाई महसुस गर्नुभएको छ। कतिपयले भन्नुहुन्छ यो त सङ्घीय बजेट हो, यो महानगरपालिकाले कहाँ यो चाहिँ अब जस दिन मिल्छ भन्ने कुराहरू छ। आदरणीय उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिकामा महानगरपालिकाको बजेटले ठुला परियोजना त त्यो त सम्भवै छैन। हामीले महानगरपालिकाको प्रशासकीय भवन सङ्घीय र प्रदेशको बजेट हो, महानगरपालिकाको सिटिएल सङ्घीय बजेट हो, नारायणी तटबन्धन सङ्घीय बजेट हो, गौतम बुद्ध क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजना, भरतपुर एयरपोर्ट विस्तार राष्ट्रिय गौरवको आयोजना, यी सबै एउटा मन्त्री परिषदले घोषणा गरेर अगाडि बढेका परियोजनाहरू हुन्। यी सबै सङ्घीय बजेट नै हुन्, तर त्यसको तत्परता, त्यसको पहलकदमी हुनुपर्छ भनेर हुटहुटी बोकेर कसले हिँड्यो भन्ने कुरालाई पनि एकका राख्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। हामीले विकासमा राजनीति नगरौँ, विकासमा हातमालो गरौँ, विकासमा हातेमालो गरौँ, विकासमा सकिन्छ सहयोग गरौँ। अनावश्यक यदि गलत छ भने भन्दा त्यो खबरदारी पनि गरौँ, गलत छ भने खबरदारी गरौँ, होइन भने अनावश्यक राजनीतिक टीका टिप्पणीहरूतिर नजानका लागि पनि चितवनवासी सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। जसले काम गरेका छौँ भने हौसला पनि दिउँ, अनावश्यक टीका टिप्पणी खुट्टा तान्ने प्रवृत्तिबाट पनि हामी मुक्त हुन जरुरी छ, यो पनि म अनुरोध गर्न चाहन्छु। आजको दिनमा हामी धेरै खुसी छौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, अब मैले एकदम छोटाएँ, समय व्यस्त छ। सम्माननीय प्रधानमन्त्रीज्यूको त अरू थुप्रै कार्यक्रमहरू पनि छ, उहाँको व्यस्त समय मैले धेरै लिन चाहिँदैन, सानो मुख धेरै बोलेर पनि भएन, तर पनि मैले यति कुरा चाहिँ भन्नुपर्छ भन्ने हिसाबले आफूले गरेको दुःख, आफूले गरेको सङ्घर्ष महानगरपालिकाको तर्फबाट यहाँ आदरणीय उपप्रमुखज्यू पनि हुनुहुन्छ, महानगरपालिकाको वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृतज्यू पनि हुनुहुन्छ। हामीले यहाँको स्थानीय तहबाट खेल्नुपर्ने भूमिकामा हामी कति पनि पछाडि परेका छैनौँ, जसको कारणले गर्दाखेरि भरतपुर महानगरपालिकामा यति धेरै विकासका पूर्वाधारका योजनाहरू अगाडि बढेको कुरा पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। अर्को सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब भरतपुरमा अथवा चितवन जिल्लाको हकमा गर्नुपर्ने काम उहाँलाई जानकारी छ, उहाँलाई जानकारी छ हुँदाहुँदै पनि स्थानीय सरकारको तर्फबाट केही ध्यान आकर्षण पनि उहाँलाई माग गर्न पाइयो नि त। हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, सङ्घीय सरकारको एउटा राष्ट्र प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको तर्फबाट हामीले थोरै केही ध्यान आकर्षण उहाँ अब यहाँ स्थानीय स्तरबाट बोल्ने म मात्रै भएको कारणले गर्दाखेरि म यो कुराको ध्यान आकर्षण पनि सम्माननीय प्रधानमन्त्रीजीलाई गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण कार्य हामी भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार र सङ्घीय सरकार तीन तहको सरकारबाट त्यसलाई अगाडि बढाएका छौँ। हामीले पहिलो चरण भनेर बजेट स्रोत धेरै जुटाउन नसक्दाखेरि सीमित बजेटबाट तीन तहको सरकारबाट अहिले निर्माण कार्य लगभग 78 करोड ठेक्का सम्झौता भएर चाहिँ निर्माण कार्य अगाडि बढेको छ। स्रोत सुनिश्चितता भएर त्यो काम अगाडि बढेको छ। अब त्यहाँनिर फ्लड लाइट जसरी हजुरले टियु रङ्गशालामा ठेक्का भएर निर्माण काम अगाडि बढेको छ, यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला जो कि धुर्मुसुन्तली फाउन्डेसनसँग सम्झौता गर्दाखेरिको प्रमुख अतिथिको रूपमा पनि हजुर नै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसकारण हजुरको पनि एउटा प्रतिष्ठाको विषय गौतम बुद्ध क्रिकेट रङ्गशाला छ। यसर्थ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फ्लड लाइटका लागि बजेटको व्यवस्था आगामी 82-83 का लागि भरतपुर महानगरपालिकाको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नारायणी तटबन्धन लगभग अब सकिएको छ। यहाँनिर दुईवटा नदीले घेरेको यो ठाउँ हुनका नाताले धेरै ठुलो जोखिम, बाढीको बेलामा जोखिमको सामना भरतपुरवासीले गर्नु परेको छ। नारायणी तटबन्धनको लगभग लगभग सकिएको छ। अब यो सँगसँगै राप्ती तटबन्धनका लागि पनि आगामी आर्थिक वर्षका लागि बजेट जे जति हुन्छ सम्भव भएसम्म बजेट विनियोजन गरिदिनु हुनको लागि हामी भरतपुरवासीको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गोलाघाट र घोसाघाट मध्ये एक ठाउँमा पुल नवलपुरसँग जोड्ने र हुलाकी सडक मध्येको त्यो पुल, त्यो चाहिँ जहिले पनि अध्ययन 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 भनेर चाहिँ बजेट राखिन्छ, तर त्यसको काम अगाडि बढ्न सकेको छैन। यसलाई काम हुने हिसाबले बजेटको व्यवस्था र नीतिगत हिसाबले पनि आगामी नीति कार्यक्रममा पनि यसलाई समावेश गरिदिनु हुनका लागि हामी भरतपुरवासीको तर्फबाट, नवलपुरवासीको तर्फबाट पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब यसै गरी एयरपोर्ट विस्तारको लागि राष्ट्रिय गौरवको आयोजना भनेर अगाडि बढ्यो, टर्मिनल भवन बन्दैछ, विस्तारको योजना अब यहाँनिर विभिन्न प्रक्रियागत अब झन्झटले गर्दाखेरि थोरै ढिला भएको छ। बजेट विनियोजन त भएकै थियो यो आर्थिक वर्षमा, तर कार्यान्वयनको दिशातर्फ खासै एउटा चाहिँ अब तीव्र ढङ्गले अगाडि बढेको छैन। अब सेनाले आइई उता घोडा प्रजननको लागि शक्तिखोरमा आइईको प्रोसेस अगाडि बढाएको छ। आइई भएर उता घोडा प्रजनन बनेपछि बल्ल विस्तारको काम अगाडि बढाउने भन्ने छ। अलि ढिला ढिला भएको छ कार्यान्वयन। यो दिशातर्फ पनि म गम्भीर ध्यान आकर्षण सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको गर्न चाहन्छु। अर्को यसका लागि अर्को यहाँको भरतपुरवासीका लागि सम्माननीय प्रधानमन्त्रीज्यू, भरतपुरका लागि एउटा साह्रै चिन्ताको विषय, भरतपुरवासी धेरै आतङ्कित छन् रेल लाइनको विषयलाई लिएर।
रेल लाइनको विषयलाई लिएर धेरै आतङ्कित छौँ। तात्कालीन अवस्थामा पनि हामीले प्रधानमन्त्रीज्यू, तात्कालीन भौतिक मन्त्री रघुवीर महासेठज्यूलाई यो रेल लाइनको विषयमा यहीँ महानगरपालिकामा यी पीडितहरूलाई पनि राखेर हामीले अन्तर्क्रिया गऱ्यौँ र महानगरपालिका कार्यपालिकाले बैठकले यो बीच भागबाट, भरतपुरको एकदमै बीच भागबाट रेल लाइन जाने कुराले यहाँका जनताहरूको एकदमै त्यहाँ चाहिँ अब उहाँहरूको बीचबाट जाँदाखेरि ठुलो एउटा जोखिम पनि र उहाँहरूको सम्पत्तिको पनि अलिकति असुरक्षित हुने हुँदाखेरि त्यहाँका नागरिकहरू धेरै पीडित र आफू धेरै नै आतङ्कित अवस्थामा रहनुभएको छ र कार्यपालिकाले हामीले निर्णय गरेर दुईवटा विकल्प दिएका छौँ। हामीले गोन्द्राङदेखि जङ्गल किनारा हुँदै हामीले आपटारी हुँदै पारी चाहिँ नवलपुर निकाल्ने भनेर एउटा विकल्प महानगरपालिकाको कार्यपालिकाले हामीले सङ्घीय सरकारलाई प्रस्ताव पठाएका छौँ भने अर्को विकल्प हामीले जङ्गल हुँदै यतातिर गोलाघाट हुँदै अब नवलपुर उतातिर लैजाने पनि विकल्प हामीले दिएका छौँ। 20 भाग भरतपुरको मुख्य सहरको 20 भागबाट लाँदाखेरि यहाँको जनतालाई धेरै ठुलो नोक्सानी हुने हुँदाखेरि यो विकल्पको रूपमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भरतपुर महानगरपालिकाको तर्फबाट गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अर्को माडी जाने बाटो जहिले पनि माडीवासीहरूको एकदमै पीडा कष्टपूर्ण यात्राहरू छ, त्यो बाटो पनि जहिले पनि यो एकदमै भन्ने मात्रै विषय भयो, कार्यान्वयन दिशातर्फ गएको छैन। यसलाई पनि के कसरी हुन्छ आउने दिनमा। अर्को औद्योगिक कालिकामा शक्तिखोरमा औद्योगिक क्षेत्रको कुरा पनि डिपिआर बनिसकेको छ, कार्यान्वयन गर्ने कुरा जहिले पनि त्यो अब यतिकै कार्यान्वयन नभएर कुरामा मात्रै सीमित भएको छ। यो कुरालाई पनि औद्योगिक क्षेत्र निर्माणका लागि पनि निर्माण प्रक्रिया अगाडि बढाउनका लागि अब आगामी 82-83 को लागि यसलाई विशेष ध्यान दिनका लागि म हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अर्को मेडिकल कलेजको रूपमा न्याम्स अन्तर्गत आङ्गी कलेज भनेर हामीले भरतपुर अस्पतालमा गएको मन्त्री परिषदले निर्णय गर्यो। बजेट पनि थोरै धेरै भयो तर त्यो कार्यान्वयन हुन पाइराखेको छैन, कार्यान्वयन भएको छैन। यसलाई पनि कसरी हुन्छ एउटा शिक्षण अस्पतालको रूपमा भरतपुर अस्पताल जो सङ्घीय अस्पताल भइसकेको छ यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भरतपुर र सिङ्गो चितवनका लागि यी अब आगामी दिनका लागि चितवनको विकास र समृद्धिका लागि यी असाध्यै महत्त्वपूर्ण आयोजना परियोजनाहरू भएको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्दै।
आज खुसीको कुरा हो, गोन्द्राङ पुल्चोक खण्ड यो एसियाली मापदण्ड त्यो स्ट्यान्डर्डको सडक यसको कार्य सम्पन्न भएर उद्घाटन भएको छ। कार्य सम्पन्न हुनु खुसीको कुरा हो। कार्य सम्पन्न भएको छ र यो उद्घाटित भएको छ। यस अवसरमा यस कार्यमा सहयोग पुर्याउने सबैलाई, सहयोगी हातहरू बढाउने सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यसमा योगदान गर्नेहरू त झन् धन्यवादका पात्रहरू हुँदै हुनुहुन्छ। वास्तवमा यो पूर्व पश्चिम राजमार्गलाई एसियाली स्ट्यान्डर्डमा विकास गर्नु थियो र त्यसलाई यसै ठाउँबाट सुरु गर्न मैले किन चाहेँ, यसै ठाउँबाट किन सुरु गर्न चाहेँ भने बुटौल भैरवा पनि यहाँबाट नजिकै पर्छ, यता हेटौँडा बेरीगञ्जतिर पनि नजिकै पर्छ, काठमाडौँतिर पनि यो सेन्टरै पर्छ, पोखरातिर पनि सेन्टरै पर्छ। यो सबै ठाउँको सेन्टर जस्तै छ। अनेक हिसाबले, विकासको हिसाबले, पर्यटकीय हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यका हिसाबले, अनेक हिसाबले यो एउटा केन्द्रको रूपमा छ र यसलाई तदनुसार नै भरतपुरलाई विकास गर्नुपर्छ, चितवनलाई विकास गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यस अन्तर्गत नै यसै ठाउँबाट सुरु गर्नुपर्छ भनेर मैले यसको सडक विस्तारको काम एसियाली स्ट्यान्डर्डमा निर्माणको काम चाहिँ यहीँबाट थालिएको थियो। यहाँहरू सबैलाई थाहा छ, सोच कसैले बनाउनुपर्छ, त्यो सोचलाई अगाडि बढाउन सबैको साथ चाहिन्छ, सबैको तत्परता चाहिन्छ, सबैको योगदान चाहिन्छ। जो जसले जहाँबाट योगदान पुर्याउनु पर्नेछ सबैको योगदान चाहिन्छ। त्यसै कारण अघि मैले भनेको हुँ, यसमा योगदान गर्ने सबै धन्यवादका पात्र हुनुहुन्छ।
देश अनेक उतार चढावहरूबाट अगाडि बढ्दै आएको। यद्यपि 47 सालभन्दा पछि हामी यति अल्झिनु, यति अल्मलिनु हुँदैन थियो होला। योभन्दा अलिक लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासनको काम र देशलाई विकासको मार्गमा तीव्रताका साथ अगाडि बढाउने काममा हामी बिना अलमल तीव्र गतिमा लाग्नु पर्दथ्यो होला। आफ्नो ठाउँमा आफ्नो भूमिकामा रहेर भूमिका पुरा गर्नु पर्दथ्यो। केही कमीहरू रहेका छन्, अलिक ढिलो भएको छ, तर विकासले गति लिएको छैन भन्ने कुरा होइन। अघि सडकको त अलिकति सुनाउनु भयो सचिवजीले, सडकमा काफी उन्नति गरेका छ। यसभन्दा अघिल्लो मेरो प्रधानमन्त्रीत्व कालमा मैले देश विकासका लागि पूर्वाधारमा जोड दिनुपर्छ। पूर्वाधार आधारभूत रूपमा पूर्वाधार तयार भएपछि अरू विकासलाई त्यस पूर्वाधारमा, त्यस जगमा टेकेर अगाडि बढ्न सकिन्छ। बिना पूर्वाधार, त्यसमा पनि कनेक्टिभिटी, विद्युत जस्ता कुराहरू, कनेक्टिभिटीमा बाटा पुल त पर्ने नै भए, हवाई यातायात पर्ने नै भयो, लगायतका गर्मी ठाउँबाट चिसा ठाउँमा फुत्त गएर आराम गर्नु पर्यो भने केबल कार चाहिए। सबभन्दा सजिलो एकैछिनमा पुग्ने, प्रदूषणको पनि समस्या छैन, त्यो पनि हुने भयो। सञ्चारको राम्रो प्रबन्ध हुनु पर्यो, सञ्चारको विकास हुनु पर्यो। त्यसकारण 77वटै जिल्लामा अप्टिकल फाइबर ओछ्याएर इन्टरनेट पुर्याउने कार्यहरू तीव्रताका साथ गर्नुपर्छ भनेर मैले नै सुरु गरेको हुँ र त्यो कम्प्लिट पनि गरियो, पुरा भएको छ त्यो। आज इन्टरनेट सेवा केही दुर्गम ठाउँहरूमा पुग्दैन, तर आम रूपमा भन्ने हो भने इन्टरनेट सेवा पुगेको छ। जहाँ पुग्दैन, जहाँ अत्यावश्यक छ, हस्पिटलहरू ठाउँ, हस्पिटल जस्ता ठाउँ, विद्यालय जस्ता ठाउँ, त्यहाँ विद्युत प्राधिकरण, यो दूरसञ्चार प्राधिकरणबाट होइन, दूरसञ्चार एनटिसीबाट, त्यो कर्पोरेसनबाट हामी सबै ठाउँमा बन्दोबस्त गर्न सक्छौँ जहाँ पुगेको छैन। त्यसै गरेर अरू विभिन्न पूर्वाधारका क्षेत्रहरू, विद्युत उत्पादनमा असाधारण उल्लेख्य प्रगति भएको छ। यस बीचमा खेलकुद क्षेत्रमा जम्मा एउटा रङ्गशाला थियो, दशरथ रङ्गशाला, 72 सालको भुइँचालोले त्यो पनि भत्काएपछि देश रङ्गशाला विहीन थियो। अहिले विभिन्न रङ्गशालाहरू विभिन्न ठाउँमा निर्माण भइरहेका छन् र दशरथ रङ्गशाला निर्माण भएको छ, पोखरा रङ्गशाला निर्माण भएको छ, सुर्खेत रङ्गशाला निर्माण भएको छ, अरू विभिन्न रङ्गशालाहरू निर्माण भएका छन् र काम अगाडि बढिरहेको छ। एकैचोटि हामीले यति धेरै कामहरू गरेका छौँ, यति धेरै कामलाई विकासको गतिलाई अगाडि बढाएका छौँ कि कुनै पनि क्षेत्रमा, खानेपानीको क्षेत्रमा भन्ने हो भने आश्चर्यचकित भइन्छ। अहिले विश्व ब्याङ्कले तथ्याङ्कहरू निकालेको छ, जो हामी आफै पनि आश्चर्य लाग्ने गरेका तथ्याङ्कहरू छन्। यस बीचमा अलिकति गति अवरुद्ध भएको थियो, त्यसका पछाडि केही राजनीतिक कारणहरू थिए, तर ती कुराहरूलाई पनि अब हामीले सल्टाएका छौँ र विकासको गतिलाई अब तीव्रता दिएका छौँ। विकासका लागि स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ। अहिले देशका प्रमुख दुई पार्टीहरू मिलेर स्थिरता स्थायित्व दिने त्यो सङ्कल्पका साथ, त्यो अठोटका साथ अघि बढिएको छ र स्थिरताका साथ देश विकासको कामलाई तीव्रता दिने। अहिले सुशासन र देश विकास, अहिले एउटा मान्यता स्थापित भएको छ, कोही पनि जोसुकै होस् कानुन तोड्छ, देशमा विध्वंस मचाउन खोज्छ, संविधान विपरीतका क्रियाकलाप गर्छ वा आपराधिक क्रियाकलाप गर्छ, खास गरी आपराधिक क्रियाकलाप गर्छ भने कोही पनि कानुनभन्दा माथि हुन सक्दैन।
त्यस कुरालाई वर्तमान सरकारले कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरा बताइरहेको छ। यसमा मैले धेरै केही भन्नु पर्दैन। शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, यी कामहरू दृढताका साथ गरिनेछ र सुशासनको प्रत्याभूति गर्दै विकासको बाटोमा जनतालाई राम्ररी सेवा सुविधाहरू यथाशक्य क्षमता अनुसार उपलब्ध गराउँदै त्यसका निम्ति पूर्वाधार र अन्य मानवीय संसाधनका पक्षहरू समेतको विकास गर्दै शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र यी सबैमा विकास गर्दै अगाडि बढ्ने नीतिका साथ हामी अगाडि गइरहेका छौँ। अघि भर्खर मैले कुरिन्टारमा पालिका भवनको उद्घाटन गरेर आएँ। यहाँ बाटो निर्माण कार्य सम्पन्न भएपछि, यो शिलान्यास भएको होइन, निर्माण कार्य सम्पन्न भएको, शिलान्यास त भयो, बन्ला कि नबन्ला भन्ने कुरा होइन, बनिसकेपछिको यो उद्घाटन हो। त्यसकारण काम हुन्छ, काम हुँदैछ, काम भइरहेको छ र हुनेछ भन्ने कुराको एउटा दृष्टान्त हो। एक ठाउँमा होइन, देशभरि पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरू 8 खण्डमा अहिले यसलाई विभाजन गरेर यसको स्तरोन्नति हुँदैछ। मध्य पहाडी राजमार्ग निर्माण कार्य तीव्रताका साथ हुँदैछ। मदन भण्डारी राजमार्ग केही केही ठाउँमा कोही कोही कारणले या त बाटाहरू एउटै पहिलेकै बाटोमा अथवा अर्को बाटोसँग जोडेर लानुपर्ने अवस्था छ। केही केही ठाउँहरूमा केही वनका आदि कारणले, निकुञ्ज आरक्ष जस्ता कारणहरूले केही केही ठाउँमा अझै ती समस्याहरूको समाधान गरेर निर्माण गर्नुपर्नेछ, नत्र भने कामहरू लगभग सम्पन्न भएका छन्। हुलाकी राजमार्ग मैले भनिरहनु परेन, अलिकति आरक्षणले गर्दाखेरि यहाँ रोकिएको छ ठोरीदेखि यतापट्टि। र चितवनको खास गरी 3 नम्बर क्षेत्र माडी र यो पश्चिमको क्षेत्र, यसलाई जोड्ने ठाउँमा केही ठाउँहरू यसरी बाटो टुटेको छ र ठिकै हो। नारायणीमा थप पुलको विकास गर्न पर्दछ, थप पुलहरू राख्न पर्दछ। नारायणीको तटबन्ध त्यसलाई सम्पूर्ण रूपमा सुदृढ ढङ्गले सम्पन्न गर्नुपर्दछ निकट भविष्यमा। यी कुराहरूतर्फ सरकारको ध्यान गएको छ। यो जिल्ला बहुतै ऐतिहासिक जिल्ला छ। यहाँको इतिहास अहिलेको मात्रै होइन, यस ठाउँको इतिहास त्रेतायुगदेखिको छ। त्रेतायुगदेखिको यहाँको इतिहास छ, राम जन्मदेखिको इतिहास छ, त्यहाँदेखिको लामो इतिहास छ। र यो भूभाग, हाम्रो भूभाग वास्तवमा एउटा सभ्यताको सुरुवात भएको भूभाग हो। जनकपुर जस्ता ठाउँ, चतरा जस्ता ठाउँहरू, अरू विभिन्न ठाउँहरू, त्यसपछि द्वापर युगमा अरू विभिन्न ठाउँहरू, विभिन्न दार्शनिकहरूको यहाँ जन्म भएको थियो। र पछिल्लो समय 3000 वर्षभन्दा यताका कुरा मात्रै गर्ने हो भने स्वास्थ्य विज्ञानदेखि लिएर त्यो त धेरै पुरानो इतिहास छ हाम्रो। हामीले अहिले त्यसलाई अलिकति विकास गर्न सकिराखेका थिएनौँ, अहिले हामी ध्यान दिइरहेका छौँ। र अब त्यस क्षेत्रमा पनि हामी आयुर्वेद र हाम्रो परम्परागत उपचार पद्धति, हाम्रा जडीबुटी, हाम्रा औषधिहरूको, यिनीहरूको समेत विकास गरेर हामी लिएर जानेछौँ। विभिन्न हस्पिटलहरू यहाँ बनेका छन्, क्यान्सर हस्पिटल बनेको छ, अरू विभिन्न टिचिङ हस्पिटलहरू बनेका छन्, तर त्यसबाट विद्यार्थीहरू उत्पादन भइरहेका छन्। अब धेरै कुराहरू अझ नयाँ नयाँ कुराहरू यहाँका हस्पिटलहरूले गर्दैछन् भन्ने कुरा मैले थाहा पाएको छु। तसर्थ यस ठाउँलाई हामीले त्यसै गरी एउटा फराकिलोपनका साथ, फराकिलो मनका साथ यसलाई विकास गर्नुपर्छ। धेरै कुरा देख्दै भोग्दै पचाउँदै आएको मान्छे हौँ, जे आउँछ मजाले पचाउँछ भने जस्तै छ, म त्यो सबै कुरा डाइजेस्ट गरिहाल्छु, केही छैन। तर अहिले चुनाव लागेको पनि छैन, अहिले चुनाव प्रचार गर्नु पर्या पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले। जे सहयोग मान्छेहरूले गर्ने गरेका थिए, देशहरूले गर्ने गरेका थिए, अहिले विभिन्न सहयोगहरू धरापमा परेको हामीले देखेका छौँ। अरूको भर पर्दा के हुँदो रहेछ, कतिवटा देशका अरूका बलमा लड्ने लडाइँ, अरूका बलमा गरिने विकास, यी सबै कुरा पनि हामीले देखेका छौँ, काम लाग्दैन। आफ्नो बलमा, आफ्नो राष्ट्रिय एकताका साथ एकजुट भएर हामीले अगाडि बढेर विकास गर्नुपर्छ। त्यसरी मात्रै हामी हाम्रो देशलाई सुदृढ गर्न सक्छौँ, एकताबद्ध गर्न सक्छौँ, हाम्रो राष्ट्रियतालाई मजबुत पार्न सक्छौँ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हाम्रो डेमोक्रेसीलाई मजबुत पार्न सक्छौँ। त्यसकारण यी सबै कुरालाई हामीले डेमोक्रेसीलाई मजबुत पार्ने, राष्ट्रियता बलियो बनाउने, सुशासन र विकासको गतिलाई अगाडि बढाउने कुरामा एकजुटताका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले त एसियन स्ट्यान्डर्डको भनेर हामीले बल्ल झन्डै 7 किलोमिटर, 6.8, 6.08 कति हो, यति मात्रै किलोमिटर एसियन स्ट्यान्डर्डमा एउटा बाटो पहिलो बनाएका छौँ। यस्तै बाटो पूर्व पश्चिम, यो हाइवे एसियन स्ट्यान्डर्डमा पूर्वदेखि पश्चिमसम्म, काकरभिट्टादेखि गड्डा चौकीसम्म, गड्डा चौकीदेखि काकरभिट्टासम्म यो स्ट्यान्डर्डको बाटो हुनुपर्दछ, एसियन स्ट्यान्डर्ड। एउटा कुरा के भने यत्तिकै फराकिलो, यत्तिकै चौडा, यत्तिकै सुविधा सम्पन्न ग्रामीण क्षेत्रमा पनि बनाउनु पर्ने अथवा खाली क्षेत्रमा पनि बनाउनु पर्ने वा जङ्गल क्षेत्रमा पनि बनाउनु पर्ने भन्ने हुँदैन। यो सहरी क्षेत्र भएको हुनाले यो एउटा नमुना हो। योभन्दा अलिक साँगुराले पनि एसियन स्ट्यान्डर्ड हुन्छ जङ्गल क्षेत्रहरूमा र सहरी क्षेत्रभन्दा बाहेक। त्यसकारण हामीले सहरी क्षेत्रमा चौडा बाटाहरू बनाएका छौँ, हाइवेलाई, अरू बाटाहरूलाई पनि, ताकि त्यो सहरका सवारीका चापहरूदेखि लिएर त्यो सबै कुरालाई ध्यानमा राखेर र जे होस् यसलाई हामी चौडा गर्दैछौँ 8 खण्डमा। अघि पनि मैले भने त्यो एसियन स्ट्यान्डर्डमै बनाउने सबै ठाउँलाई भनेर हामी 6 लेन, त वास्तवमा यो 8 लेन प्लस छ, यसमा फुटपाथ पनि छ यति चौडा, र यस्तो बाटोहरू सहरी क्षेत्रमा निर्माण गर्ने। र अर्को अघि मुख्यमन्त्रीजीले राख्नुभयो कि फेरि बनाउँदै भत्काउँदै भत्काउँदै बनाउँदै बनाउँदै भत्काउँदै एउटा नाउँमा भत्कायो फेरि बनायो, यसो नगरौँ। कुनै चिजको निर्माण सम्पूर्ण रूपमा ढल पनि एकैचोटि, अरू पाइपलाइनहरू छ, खानेपानीको छ, केही छ भने, बिजुली अथवा टेलिफोनका केही पनि छ भने पहिले बाटो निर्माण हुनभन्दा अगाडि गर्नुपर्छ। र यति स्ट्यान्डर्डको बाटो बनाइसकेपछि फेरि गैँती लिएर बिचा ट्वाङ्राङ ट्वाङ्राङ खन्ने खालका कामहरू चाहिँ गर्नु हुँदैन। त्यसका लागि पहिले नै समग्र डिजाइनिङभित्र सर्भिस लेन, अरू चिजहरू सबै कुराको अहिले हामीले त्यसका प्रबन्धहरू गरेका छौँ। त्यसरी नै अगाडि बढाउनुपर्छ। यो स्ट्यान्डर्डमा सडक बनेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। देश नै विकासको बाटोमा अगाडि बढ्दैछ, म यसमा खुसी व्यक्त गर्न चाहन्छु र यहाँका जनताहरूलाई यो सुविधा उपलब्ध भएको छ, म बधाई भन्न चाहन्छु। र यहाँका सबै जनताले साथ सहयोग दिनुभएको छ। यहाँको महानगरले, यहाँका पालिकाहरूले, यहाँका नागरिकहरूले कतिले आफू बसोबास गरिरहेको ठाउँ त्यो छोड्नु परेको होला। इन्क्रोचमेन्ट अहिले मात्रै होइन, यो 22 सालमा जब यसको निर्माणको सुरुवात गर्ने काम भयो भनौँ अथवा लगभग परिकल्पनाको स्थितिबाट अगाडि बढ्न थाल्यो, त्यस बेलादेखि बसिरहेका ठाउँहरू हुन सक्दछन्, ती छोड्नु पर्यो होला। जेसुकै भए पनि आफ्नो घर भत्किँदा मान्छेलाई रमाइलो लाग्दैन, तर पनि देशको विकासका लागि त्यस्तो कामहरू गर्नै पर्ने हुन्छ र त्यसको वैकल्पिक व्यवस्था गर्न पर्ने हुन्छ। त्यो वैकल्पिक व्यवस्था पहिले नगरिएको भए पनि आजको समयमा हामी अत्यन्त संवेदनशील छौँ जनताका पिरमर्काप्रति। त्यसकारण जनतालाई परेका पिरमार्काहरूको वैकल्पिक व्यवस्था पनि हामी गरेर नै अगाडि बढेका छौँ, त्यसै गरी अगाडि बढ्छौँ। अब मैले धेरै कुरा केही भनिरहनु पर्ने छैन।